म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु।
संविधानको धारा 17 मा स्वतन्त्रताको हक समेटिएको छ। त्यसमा विचार र अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक सुनिश्चित गरिएको छ। तर सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। सभामुख महोदय, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सामान्य सभामुख महोदय, सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
प्रधानमन्त्रीज्यूले भ्रष्टाचार हुन दिँदैन भन्नुहुन्थ्यो, तर अहिले भ्रष्टाचार गरे 5 वर्षको हद म्याद तोकेका छन्। यी सब विषयवस्तुहरू राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरिबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। त्यसकारण यही दिनको लागि राजालाई फ्याँकेको हो सभामुख महोदय। त्यसकारण यस्तो विधेयक यो सदनमा उठ्नु पनि घोर अपराध हो। धन्यवाद।
देशमा विभिन्न जात्रा र चाडबाडले धपक्कै छोपेको छ। मनसुन जारी छ। यसपालिको मनसुनमा अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता प्रवृत्तिहरू देखा परेका छन् र यसका कारणले देशव्यापी रूपमा निकै ठुलो जनधनको क्षति भएको छ, नदी कटान भएको छ, हवाई यातायात, स्थलगत यातायात अवरुद्ध भएका छन् र देशमा ज्यादै ठुलो क्षति भएको छ।
दिन प्रतिदिन विभिन्न प्रकृतिका विपदहरू आइरहेका छन्, तर ती विपद व्यवस्थापनमा के कस्ता कार्यहरू गरिरहनु भएको छ सरकारले, त्यो कुरा चाहिँ जनताले अनुभूति गरेको देखिँदैन। किनकि हामी कहाँ भूकम्प आएको थियो, बाढी पहिरो आइरहेको छ, आगलगी भएको छ, सुक्खा भएको छ, जसले गर्दा किसानहरू लगायत सम्पूर्ण जनताहरूको, धेरैजसो जनताहरूको धनजनको ठुलो क्षति भएको छ।
देशका मुख्य सहरहरू सुनसान बन्दै गएका छन्, बजारमा पैसा छैन, बैंकहरू उद्योग व्यापार मैत्री हुन सकिराखेका छैनन्, बैंकप्रति अविश्वास बढ्दै गएको छ। यसले देशलाई गम्भीर आर्थिक सङ्कटतिर पनि धकेल्न सक्छ। त्यतातिर सरकारको ध्यान जान जरुरी छ र सरकारले बिचौलियाहरूलाई खुसी पार्ने र आफ्नो आयु बढाउनेतिर गइराखेको भन्ने जनगुनासोहरू आइराखेको छ। त्यसैले सरकार आर्थिक उन्नतितिर केन्द्रित बनोस् र बन्न जरुरी छ।
एनओसी लिँदा वा श्रम स्वीकृति दिँदा एउटा सर्वे गरियोस्, साँच्चै पढ्नका लागि गएका हुन् कि काम गर्न गएका हुन् अथवा उतै सेटल हुन गएका हुन्। यो तथ्याङ्क बिना नीति बनाउन सकिँदैन र काम गर्न पनि सकिँदैन। हामीले ब्रेन ड्रेन र ब्रेन गेनको गफ गरेर मात्रै पनि पुग्दैन सभामुख महोदय। विदेश जानुको खास कारण बुझेर मात्रै त्यसै अनुसार नीति बनाउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
सरकारले नेपाल क्लियरिङ हाउस, फोनपे जस्ता डिजिटल भुक्तानी सेवा प्रदायक भ्याट छुटको दायराबाट हटाएपछि यसको भार सेवाग्राहीलाई परेको छ। डिजिटल भुक्तानी सेवाहरूको लागि भ्याट छुट हटाइदिएको कारण हाम्रो डिजिटल ट्रान्जेक्सन महँगो भएको छ। नेपाल क्लियरिङ हाउसले अब प्रत्येक लेनदेनमा अधिकतम 8 रुपियाँ शुल्क साथै 13% भ्याट लगाइरहेको छ, जसले ब्याङ्कहरू र उपभोक्ताको लागि लागत बढाउँदैछ। फोनपे जस्तै पेमेन्ट नेटवर्क, ई सेवा, खल्ती जस्ता प्रमुख डिजिटल वालेटहरूबाट हुने डिजिटल ट्रान्जेक्सनमा अतिरिक्त शुल्क लगाउन सुरु गरेको छ। पहिले निशुल्क हुने सरकारी लेनदेनहरू अब भ्याट अन्तर्गत पर्दा सार्वजनिक सेवाहरूको लागत पनि बढ्दैछ।
विश्व स्वास्थ्य सङ्गठनले एमपक्स भाइरस इन्फेक्सनलाई public health emergency of international concern घोषणा गरिसक्यो।
पाकिस्तानमा भाइरस देखा परिसक्यो, सीमा जोडिएका छिमेकी चीन र भारतले हाई अलर्ट जारी गरिसकेको अवस्था छ। हामी चाहिँ के पर्खेर बसिराखेका छौँ त्यो थाहा भएन। अहिले यस विषयलाई गम्भीर रूपमा नलिए हामीले पनि कङ्गोको हालको अवस्थाबाट गुज्रिनु पर्ने हुनसक्छ र इक्जाम्पल हाम्रो कोभिडको पनि त्यस्तै नै हो।